आज चाहिँ मैले हजुरहरूलाई भाग 2 मन मस्तिष्क र शरीरको संरचनाको बाट चाहिँ पढाउँदैछु। परिच्छेद 1मा चाहिँ मन मस्तिष्क र शरीरको संरचना बुझ्ने र परिच्छेद 2मा नर्सिङ केयर आवश्यक व्यक्तिलाई बुझौँ भनेको छ, जसमा बुढौलीका आधारभूत कुराहरू, अपाङ्गताका आधारभूत कुराहरू र साथै डिमेन्सियाका आधारभूत कुराहरू छन्। सो हामी चाहिँ ढिला नगरिकन अगाडि बढ्छौँ। जसमा परिच्छेद 1मा छ मन मस्तिष्क र शरीरको संरचना है। मन मस्तिष्क र शरीरमा हेर्नु त, जस्तो मन मस्तिष्क यस्तो हुन्छ नि त होइन, हामी चाहिँ उनीहरूलाई हेरेर अवलोकन गरेर उनीहरू खुसी भएको हो कि दुखी भएको हो कि भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। जस्तो मान्छेको आफ्नो विचार, भावना र विचार गर्ने तरिका हुन्छ। भावना विचार गर्ने तरिका र व्यक्त गर्ने तरिका मान्छे अनुसार फरक हुन्छ। त्यस्ता भिन्नताहरू जो त्यो व्यक्तिको स्वभाव, हालसम्मको दैनिक जीवनयापन, शिक्षा आदिसँग सम्बन्धित हुन्छ। महसुस गर्ने कुरा र विचार गर्ने तरिका उमेर सँगसँगै परिवर्तन भई भावना वा जोस जाँगरको रूपमा देखिन्छ। नर्सिङ केयर वर्करले अरू मान्छेको भावनालाई बुझ्नु महत्त्वपूर्ण हुन्छ भनेको चाहिँ त्यहाँनिर रेउस्या सामाहरूको चाहिँ हामीले भावना बुझ्नुपर्छ। कहिलेकाहीँ उनीहरू चाहिँ खुसी भएको हुन्छ, कोही चाहिँ एकदमै रिसाएर बसेको हुन्छ, ऊ चाहिँ एकदमै दुखी भएर एकदमै सिनपाई भएर चाहिँ बसेको हुन्छ होइन, अनि कोही चाहिँ एकदमै रमाइलो मानेर हुन्छ नि त, त्यस्तो टाइपले चाहिँ बसेको हुन्छ। सो हामीहरूले चाहिँ उनीहरूको भावना चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। मन र मस्तिष्कमा भएका कुराहरू चाहिँ उनीहरूको हावभाव र व्यवहारमा देखिन्छ हो नि त, यो त साँच्चीकै देखिन्छ नि त। जस्ता हामी पनि त कोही मान्छेमा होइन कस्तो अलिकति मुख अलिकति ठुलो पारेर फुलेर बस्यो भने फलानु त मसँग रिसाइरहेको होला भन्ने टाइपको त कतै कतै हामीलाई पर्न जान्छ नि त होइन। हो त्यही भएर चाहिँ के हो त व्यवहार, अब के हो त दिमागमा मन मस्तिष्कमा के चलिरहेको छ त्यो त हाम्रो अनुहारमा देखिन्छ भनेको है। त्यसै गरी रेउस्या सामाहरूको पनि त्यो कुराहरू चाहिँ बाहिर चाहिँ एकदमै सो हुन्छ। सो हामीले चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ। अर्को छ जोस र जाँगर है। अब यहाँ हेरौँ त, जोस र जाँगर भनेको केही गरौँ भन्ने उत्साहित हुने भावना हो। नर्सिङ केयर वर्करले प्रयोगकर्तालाई जोस र जाँगरका साथ दैनिक जीवन बिताउन सक्ने गरी सहयोग गर्नुपर्छ है। हामीले चाहिँ उनीहरूलाई सहयोग गर्नु मात्र नभइकन होइन, अलिकति हुन्छ नि त, जस्तो कि अलिकति रिसाएर एकदमै ए गर्नै नपरे हुन्थ्यो जसरी सहयोग गर्नु र अलिकति जोस र जाँगर लगाएर अलिकति पोलाइट भएर अलिकति आफू पनि खुसी भएर गऱ्यो भने त उनीहरूमा जोस र जाँगर आउँछ नि त। जति धेरै जोस र जाँगर भयो उनीहरू त्यति बाँच्ने दिन आयु चाहिँ बढ्छ भनेको है। त्यही भएर हेर्नु त, हिँडुल चाहिँ गर्न चाहनुहुन्छ अरे, कस्तो खुसी भएर उसलाई भनिरहेको छ नि त होइन। आइ भन्ला नि त, चाहन्छु भन्ला, अलिकति प्रश्नहरू अलिकति हुन्छ नि त उनीहरूको भावनालाई बुझेर त्यो अनुसार चाहिँ जोस र जाँगर चाहिँ हामीले गराउनु पर्छ है। एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो कहिलेकाहीँ यो सोध्न पनि सक्छ। सो नर्सिङ केयर वर्करले है प्रयोगकर्तालाई के गर्नुपर्छ यस्तो यस्तो भन्यो भने जहिले पनि जोस र जाँगरका साथ दैनिक जीवन बिताउन सक्ने गरी सहयोग गर्नुपर्छ है। सहयोग मात्र नभइकन उनीहरूमा जोस र जाँगर होइन जगाउने गरी चाहिँ हामीले सहयोग गर्दै जानुपर्छ। अर्को छ स्ट्रेस है। स्ट्रेस भनेको मन मस्तिष्क र शरीरमा हुने तनाव हो है। हेर्नु त, स्ट्रेस भनेको चाहिँ जसले चाहिँ मनमा पनि हुन्छ, मस्तिष्कमा हुन्छ र शरीरमा नै हुन्छ। शरीरमा चाहिँ कसरी हुन्छ भन्दाखेरि है, जसले चाहिँ हेर्नुहोस् त, स्ट्रेस भनेको चाहिँ मन मस्तिष्क र शरीरमा हुने तनाव हो। हल्ला खल्ला र तापक्रम जस्ता भौतिक कुराहरू, थकान, निन्द्राको कमी, भोक जस्ता शारीरिक कुराहरू, चिन्ता, डर, उत्तेजना र मान्छेहरूको सम्बन्ध जस्ता मानसिक तथा सामाजिक कुराहरूको कारणले गर्दा स्ट्रेस हुन्छ भनेको छ नि त होइन। मैले चाहिँ अघि फर्स्टमा के भन्न लागेको थिएँ भने ठ्याक्कै यहाँनिर चाहिँ मेरो कल आयो, सो गोमेनासाई भन्न चाहन्छु। मैले चाहिँ यहाँनिर भन्न खोजेको थिएँ स्ट्रेस भनेको मन मस्तिष्क र शरीरमा हुने तनाव हो। शरीरमा चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तो केही कुराहरूले तपाईँ एकदमै दुखी भएर बस्नु भएको छ, एकदमै तपाईँ चाहिँ दुखी हुनुभएको छ हो, त्यस्तो दुखी भएको बेलामा हजुरहरू एकदम हाँस्ने हाँस्ने नाच्ने टाइपको त कामहरू गर्नुहुन्न नि त, होइन? हो, जस्तो कि रेउसे सामाहरू पनि त एकदमै दुखी भइरहेको छ, तपाईँले चाहिँ रेकुरेसन होइन गेमहरू चाहिँ खेलाइदिनु भयो, ताइसोहरू चाहिँ गराइदिनु भयो भने ऊ चाहिँ त्यहाँनिर खुसी हुन सक्छ त? त्योवाला त सो गर्न सकिन्न नि त। त्यही भएर त्यस्तो स्ट्रेस भएको कुराहरू चाहिँ उसको चाहिँ शरीरमा पनि देखिन्छ भनेर भन्नुहुन्छ। तलको पिक्चरमा हेर्नु त, स्ट्रेसका कारणहरू भनेको छ। धेरै स्ट्रेस हुने कारणहरू भनेको चाहिँ अत्याधिक पानी पर्नाले हो र अर्को छ अत्याधिक घाम लाग्नाले, अत्याधिक पानी पर्नाले, अत्याधिक घाम लाग्नाले, अर्को भनेको चाहिँ निश्चित समयमा नसुत्नाले, अर्को छ अरूबाट गाली खाएर, अनि त्यस्तै गरी धेरै मानसिक तनावहरू लिने, धेरै कुराहरू सोच्नाले पनि स्ट्रेस चाहिँ हुन्छ। एक्सप्लेन गर्दाखेरि चाहिँ जस्तो सधैँ पानी पर्यो, सधैँ घाम लाग्यो भने त यत्तिकै पनि त्यो एउटा स्ट्रेस हुन्छ नि त, होइन? अर्को भनेको अरूबाट गाली खायो भने त डेफिनेटली सबैलाई नै स्ट्रेस त भइ नै हाल्छ। हो, जस्तो कि तपाईँले पनि रेउस्या सामालाई गाली गर्नुभयो भने ऊ चाहिँ एकदमै स्ट्रेस लिन्छ, त्यो चाहिँ गर्न एकदमै दामी हो। यस्ता कारणहरूले चाहिँ स्ट्रेस हुन्छ है। हजुरहरूलाई चाहिँ पिक्चर त नसोध्ला, कहिलेकाहीँ चाहिँ यसरी परिभाषित गरेर सोध्यो भने चाहिँ हजुरले चाहिँ यसरी चाहिँ मैले भनेको अनुसार एन्सरहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ स्ट्रेसका कारणहरूमा। अब अर्को छ नेक्स्टमा याद छ है, यादको हेरौँ। याद भन्नु त नबिर्सिकन स्मरणमा रहिरहने कुरालाई याद भनिन्छ है। नबिर्सिकन, जो चाहिँ अब बिर्स्यो भने त त्यो कसरी याद हुन्छ त, होइन? याद भनेको त सम्झिने कुरा हो नि त, आफ्नो दिमागमा आइरहने कुरा नै याद हो नि त। बिर्स्यो भने त त्यो याद भयो त भएन नि त, होइन? त्यही भएर चाहिँ नबिर्सिकन स्मरणमा रहिरहने है, स्मरणमा हुनु पर्यो तपाईँको, सो त्यसैलाई नै याद भनिन्छ है। नबिर्सिकन दिमागमा रहने कुरालाई याद भनिन्छ भनेको छ, यहीँनिर पनि छ। जस्तै होइन, जस्तो एक्जाम्पल, जस्तो आफ्नो नाम सम्झिनु, किनकि बुढाबुढीहरूले चाहिँ नाम पनि सम्झिन्न नि त आफ्नो, होइन? उनीहरूलाई त आफ्नो नाम पनि थाहा हुन्न, बिर्सिन्छ नि त। जस्तो भर्खरै खाना खाएको छ, एकछिनपछि सोध्यो भने खानै खाएको छैन भन्छ कि यिनीहरू चाहिँ। सो त्यही भएर त्यो पनि हो। अर्को जस्तो कि औषधि खाने समयहरू सम्झिनु, त्यो भन्दा एकदम यसको आत्मामा चाहिँ यी छ भन्छ नि त, होइन? त्यो भएर हो। अब याद गर्ने तरिका भनेको चाहिँ तिनवटा छ है। एकदमै एक्जाममा सोध्ने क्वेसनहरूमध्ये पनि यो चाहिँ यो हो। यो छ मेमोराइजेसन, रिटेन्सन र रिसेम्बर छ है। यो भित्र के कुरा पर्छ चाहिँ एकदमै ध्यान दिने। याद गर्ने तरिका तिनवटा, मेमोराइजेसन, रिटेन्सन र रिसेम्बर। अब मेमोराइजेसनभित्र चाहिँ नयाँ कुराहरू याद गर्ने है। यसको प्रोसेस भनेको तिनवटा छ, जसमा चाहिँ भइहाल्यो होइन, नयाँ कुरा याद गर्ने भयो। जस्तो नयाँ कुराहरू याद गर्ने भन्नाले जस्तो फोन नम्बरहरू होइन, नयाँ फोन नम्बरहरू सिक्ने, याद गर्ने, अरू रेउसा सामाहरूको चाहिँ नयाँ आएकोहरूको चाहिँ याद गर्ने पर्छ। त्यस्तै गरी रिटेन्सनमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ जानकारीहरू सञ्चय गर्ने भनेको चाहिँ सिकेको कुरा चाहिँ दिमागमा राखिरहने के होइन। जस्तै हिजो सिकेको कुरा चाहिँ आज पनि सम्झिने कुराहरू चाहिँ रिटेन्सनमा पर्छ। त्यस्तै गरी रिसेम्बरमा चाहिँ याद राखेको जानकारी निकाल्ने भनेको चाहिँ दिमागमा भएका कुराहरू चाहिँ निकाल्ने। जस्तै होइन, जस्तै तिम्रो नाम के हो अथवा चाहिँ हिजो आएको रेउसे सामानो नामाए वा होइन नान्दाता भन्यो भने उनीहरूले भन्छ नि त होइन। हो, त्यस्तो चाहिँ केमा पर्छ त? रिसेम्बरमा पर्छ है। त्यही भएर एकदमै यो चाहिँ इम्पोर्टेन्ट छ। अर्को छ यादका प्रकारहरू है, टाइप्स अफ भन्ने छ, जसमा चाहिँ छोटो अवधिको याद छ। छोटो अवधिको यादमा चाहिँ एउटा अस्थायी याद मात्रै भयो भने होइन, त्यसमा चाहिँ कस्तो सर्ट टर्म मेमोरी है। छोटो अवधिको याद भनेको चाहिँ सर्ट टर्म मेमोरी हो, जसमा चाहिँ थोरै समयसम्म मात्र रहने याद भयो होइन। छोटो अवधिको याद, अस्थायी याद भनेको कस्तो भन्दाखेरि थोरै समयसम्म मात्र रहने याद हो। जस्तो कि अहिले सुनेको नम्बरहरू चाहिँ केही मिनट चाहिँ सम्झिने, आज चाहिँ सम्झिने, भोलि नै त्यो कुराहरू चाहिँ बिर्सिने, त्यसलाई चाहिँ अस्थायी याद भनिन्छ। जसमा चाहिँ डिमेन्सिया हुन्छ नि त होइन, हो त्यस्ता मानिसमा चाहिँ यो सबैभन्दा पहिले उनीहरूलाई चाहिँ यस्तो सबैभन्दा पहिला चाहिँ हुन्छ, सबैभन्दा बढी चाहिँ अस्थायी याद हुन्छ कि यो डिमेन्सिया भएकोहरूलाई चाहिँ। जस्तो लामो अवधिको यादमा लङ टर्म मेमोरी भनिन्छ, जसमा चाहिँ प्रासङ्गिक याद छ, अर्थगत याद छ, प्राइमरी याद छ र प्रक्रियात्मक याद छ। अब लामो अवधिको याद भनेको कस्तो भन्दाखेरि धेरै समयसम्म रहने याद हो। जस्तै उनीहरूलाई चाहिँ बाल्यकालको कुराहरू होइन, आफ्नो गाउँ परिवार कस्तो मजाले भन्छन् कि जसलाई याद हुन्छ नि त, जसको आत्मामा यी हुन्छ उनीहरूले चाहिँ मजाले भन्छन् होइन। म चाहिँ यस्तरी जस्तो मलाई थाहा छ नि त होइन, मैले उनीहरूसँग कुराहरू गरिरहेको हुन्छु, यो सबै प्रकारको रिहर्सल आमाहरू होइन मेरोमा हुनुहुन्छ। म सो त्यो कुराहरू गर्दा एकदमै यो भएको कुराहरू चाहिँ एकदमै प्र्याक्टिकल लाग्छ कि होइन। जस्तो कि मैले उनीहरूलाई चाहिँ गएको थिएँ, कतिसम्म पढेको थिएँ, के जबहरू गर्नुहुन्थ्यो भनेर सोध्यो भने उनीहरूको जसको आत्मा राम्रो छ होइन, जसलाई याद भएको छ, उनीहरूले चाहिँ मजाले भन्छ के, एक्सप्लेन गर्छ। सो त्यही कुराहरू पर्छ। अर्को छ अब हेर्नु है, लामो यादको प्रकारमा प्रासङ्गिक याद भनेको छ होइन। प्रासङ्गिक याद भनेको चाहिँ एपिसोडिक मेमोरी हो नि त होइन। है प्रासङ्गिक याद भनेको चाहिँ एपिसोडिक त्यसलाई चाहिँ मेमोरी भनिन्छ, जसमा चाहिँ अनुभव वा सम्झना सम्बन्धी याद भनेको छ होइन। जस्तो अनुभव वा सम्झना सम्बन्धी यादमा कस्ता कुरा पर्छ भन्दाखेरि जस्तो कि उनीहरूको चाहिँ भनौँ न, उनीहरूको अब सोचुग्याउ भएको बेलामा होइन, त्यहाँदेखि उनीहरूले चाहिँ कुनै अब उनीहरूको चाहिँ जीवनको चाहिँ एकदम अब हुन्छ नि त एउटा पलहरू, त्यस्तो यादहरू, जस्तो उनीहरूको विवाह भएको होइन, त्यो एकदम हो त्यस्ता कुराहरू चाहिँ पर्छ। अनि त्यस्तै गरी चाहिँ अर्को छ अनि अर्थगत याद है। अर्थगत यादलाई चाहिँ के भनिन्छ भन्दाखेरि सिमेन्टिक मेमोरी भनिन्छ, जसमा चाहिँ ज्ञान सम्बन्धी यादहरू पर्छ, जस्तो पढेको होइन, अनि पढेको कुराहरू भयो। जस्तो इक्जाम्पल दिन्छु, तपाईँको जन्म कहाँ भएको भन्दाखेरि उनीहरूले चाहिँ भनौँ होइन टोकियो, ओसाका त्यो भन्न सक्छ भने चाहिँ ज्ञान सम्बन्धीको याद भयो। प्राइमरी याद छ, जसलाई चाहिँ प्राइमरी मेमोरी नै भनिन्छ, जुन चाहिँ चालै नपाइकन याद भएको कुरा भन्ने छ है। जस्तो एक्सप्लेन गर्दा चाहिँ जस्तो पहिले देखेको सुनेको कुराहरूले चाहिँ प्रभाव पार्ने हुन्छ, जस्तै बारम्बार एउटै शब्द देख्दा छिट्टो सम्झिने हुन्छ नि त, हो त्यसलाई चाहिँ चालै नपाइकन याद भएको। अर्को छ प्रक्रियात्मक याद भनेको छ, त्यो चाहिँ भनेको सरले याद गरेको याद हो, जसलाई चाहिँ होइन प्रोसिड्युरल मेमोरी भनिन्छ होइन। इङ्ग्लिस शब्दहरू त हामीलाई चाहिँदैन भए पनि है। जस्तो कि सरले याद गरेको कुराहरू भनेको जस्तो उनीहरूले चाहिँ गाडीहरू चलाएको, हाँसी होइन त खाना खाने चपस्टिक हुन्छ नि त्योहरू चलाएको, कपडाहरू लगाउन सक्ने हुन्छ नि त होइन। कपडा किन मतलब जस्तो पाइन्ट जहिले पनि खुट्टैबाट छिराउने हो, टी सर्ट चाहिँ जहिले पनि टाउकाबाटै छिराउने हो नि त होइन, उल्टो त लगाउँदैन नि त। हो त्यो भनेको चाहिँ आफ्नो उसलाई बानी परेको हुन्छ नि त, हाम्रो शरीर याद गरेको हुन्छ नि त, त्यसलाई चाहिँ शरीरले याद गरेको भनिन्छ है। यति कुरा बुझ्नुभयो भने इनफ हुन्छ। सो हजुरहरूले यसलाई यो भित्र के के पर्छ होइन, अनि यसभित्रको पनि मेन इम्पोर्टेन्ट भनेको मैले भनिसकेँ। यो याद पहिला याद गर्ने, यो यादभित्र यो पर्छ, यो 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 भनेर यसरी चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। सो यसरी यो नै सक्यो। अर्को छ निड्स है। निड्स भनेको चाहिँ आवश्यकता हो। अब आवश्यकतामा चाहिँ यहाँनिर चाहिँ हामीलाई वैज्ञानिक सिद्धान्त मस्लोको चाहिँ थोरै एउटा इक्जाम्पल मात्र दिएको छ, किनकि त्यो मस्लोले चाहिँ आवश्यकताहरू चाहिँ धेरै हुन्छ, तर हाम्रो एकदमै मानिसको आधारभूत आवश्यकताहरूमा चाहिँ 5 तहमा उसले चाहिँ विभाजन गरेको छ है। अब के रहेछ त त्यस्तो आवश्यकताहरू हेरौँ। जस्तो कि केही कुरा चाहने स्थितिलाई आवश्यकता भनिन्छ। मनोवैज्ञानिक मास्लो होइन ले मानव आवश्यकतालाई पाँच तहबाट बनेको हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ यो चाहिँ प्रुफ गरेको कुरा हो। एकदमै युनिभर्सल ट्रुथ हो नि त यो कुरा। सो त्यही भएर यसरी यहाँ चाहिँ हल्का हामीलाई एक्सप्लेन गरेको छ। जस्तोमा हेर्नु त, फर्स्टमा छ शारीरिक आवश्यकता अरे, बाँच्न चाहने आवश्यकता हो नि त होइन। मान्छेलाई पहिला भनेको त जन्मिसकेपछि बाँच्नेको आवश्यकता हुन्छ नि त, त्यो हामीलाई पनि मिल्छ। सुरक्षाको आवश्यकता, प्रेम तथा आर्द्रताको आवश्यकता, अहम आवश्यकता, आत्मसन्तुष्टिको आवश्यकता भनेको छ है। अब हेर्नु त, जस्तै बाँच्न चाहने शारीरिक आवश्यकतामा त्यो भनेको सबैभन्दा आधारभूत आवश्यकता हो, जसभित्र चाहिँ कस्ता कुराहरू पर्छ भन्दाखेरि जस्तो खाना, पानी, सुताई, सास फेर्नु होइन, यस्ता कुराहरू चाहिँ बाँच्न चाहने आवश्यकतामा पर्छ। यदि यो नै पुरा भएन भने त अरू केही पनि सोच्न सकिँदैन नि त है। त्यही भएर अर्को छ नेक्स्ट सुरक्षाको आवश्यकता है। सुरक्षित हुन चाहनु पर्यो नि त। जस्तो आफूलाई सुरक्षित राख्न चाहने, जस्तो कि दुर्घटना नहोस्, सुरक्षित घर होस्, पैसा होस्, स्वास्थ्य होस् भन्ने कुराहरू चाहिँ सुरक्षाको आवश्यकता पर्छ। प्रेम तथा आर्द्रताको आवश्यकतामा चाहिँ मानिसहरूसँग सम्बन्ध जोड्ने, सम्बन्ध चाहने, जस्तै परिवार, साथी, समूहमा बस्न चाहने भनेको चाहिँ प्रेमको आवश्यकतामा पर्ने भयो। अर्को छ अहम आवश्यकता होइन। अहम आवश्यकता भनेको चाहिँ अरूबाट सम्मान चाहने हो। जस्तो कि होइन, सबैले मलाई चाहिँ अरूले जस्तै गरी सम्मान गरोस् होइन, म पनि उपयोगी छु होइन, मेरो पनि काम छ भन्ने आवश्यकता पनि त मान्छेलाई त्यो पनि त चाहिने हुन्छ। सो अर्को चाहिँ आत्मसन्तुष्टिको आवश्यकता, जसमा चाहिँ आफ्नो सपनाहरू पुरा गर्न चाहने होइन। मान्छेले यति गरिसकेपछि सोचिरहेको हुन्छ नि त, म यो ठाउँमा पुग्छु, यो गर्छु, त्यो गर्छु भन्ने कुराहरू हुन्छ। जस्तो नयाँ कुराहरू सिक्ने, आफ्नो क्षमताहरू पनि देखाउने के हुन्छ त उसमा चाहिँ आवश्यकता हुन्छ है। अब यो भयो, सक्यो है। अब यो पछि छ होमियोस्टेसिसको कुरा आयो। अब अर्को छ शरीरको संरचना बुझ्यो भनेको छ। यसमा भनेको मेन भनेको चाहिँ होमियोस्टेसिस भनेको छ। होमियोस्टेसिस भनेको चाहिँ यहाँनिर हामीलाई दिएकै छ, सो हजुरहरूले यही नै पढ्दा भयो। होमियोस्टेसिस भनेको वातावरण परिवर्तन भए पनि शरीरको स्थितिलाई एक निश्चित स्तरमा कायम राख्न खोज्ने जैविक प्रणाली हो है। यही कुरा हजुरहरूले याद गर्ने। तल भाइटल साइनमा चाहिँ भाइटल साइन भनेको हेर्नु है, के के पर्ने रहेछ। शरीरको तापक्रम, सास, पल्स, रक्तचाप है। यसभित्र पर्ने कुराहरू चाहिँ यहाँनिर त शरीरको तापक्रम, सास, पल्स र रक्तचापहरू चाहिँ भाइटल साइनभित्र पर्छ। कहिलेकाहीँ हजुरलाई भाइटल साइनभित्र के कुरा पर्छ भन्यो भने चाहिँ हजुरहरूले चाहिँ शरीरको तापक्रम, सास, पल्स, रक्तचाप आदि भन्ने कुरा चाहिँ हजुरहरूले चुज गर्नुपर्छ। शरीरको तापक्रम है, शरीरको तापक्रममा रिदम हुन्छ, यो दिनको समयमा उच्च र राति सुतेको बेला कम हुन्छ। व्यक्तिगत भिन्नतामा ठुलो अन्तर हुने हुनाले शरीरको सामान्य तापक्रम मान्छे अनुसार फरक हुन्छ। अर्को छ शरीरको तापक्रम नाप्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ है। यो चाहिँ अब हजुरहरूले विचार गर्ने कुरा हो। शरीरको तापक्रम नाप्दा एकदमै ध्यान दिनुपर्ने भनेको कहाँ कहाँ हो भन्दाखेरि एउटा काखी मुनि पनि हो नि त। मेन भनेको हामीले पनि त हाम्रो ज्वरो काखी मुनि थर्मोमिटर राखेर नाप्छौँ नि त है। हाम्रो नाडीमा पनि नाप्न सकिन्छ, कानमा पनि गर्न सक्यो, निधारमा पनि गर्न सक्यो। यदि पक्षघात भएको छ भनेदेखि त्यस्ता व्यक्तिहरूको चाहिँ तापक्रम नाप्दाखेरि पक्षघात नभएको पट्टिबाट नाप्नु पर्छ। Very important. अब हामीलाई चाहिँ यहाँ सासको बारेमा दिएको छ है। अब हेर्नु त, सास फेर्दा अक्सिजनलाई शरीरभित्र तानेर कार्बन डाइअक्साइडलाई शरीर बाहिर निकालिन्छ है।
यसमा भनिन्छ, हामी आफूलाई थाहा नै नभएको अवस्थामा लगातार सास फेरिरहेका हुन्छौँ। उमेर, गतिविधि स्थिति, मानसिक स्थिति, स्वास्थ्य स्थिति, रोग लागेको छ वा छैन जस्ता तत्त्वहरू अनुसार सास दर परिवर्तन हुन्छ। सास फेर्न गाह्रो भएको छ वा छैन, घाँटीमा खकार अड्किएको छ वा छैन, आवाज आएको छ वा छैन निश्चय गर्नुपर्छ। निकै नै सास फेर्न कठिनाई भएको खण्डमा ओठ र नङको रङ चाहिँ निलो बैजनी हुन्छ। यो स्थितिलाई चाहिँ साइनोसिस भनिन्छ भनेको छ। एकदमै होइन प्रश्न आउने हो यो वाला पनि हो, किनकि साइनोसिस भनेको के हो भन्यो भने यो है निकै नै सास फेर्न कठिनाई भएको स्थिति हो जसमा चाहिँ ओठ र नङको रङ चाहिँ निलो बैजनी हुन्छ। र अर्को भनेको चाहिँ वयस्क मान्छेको सामान्य सासको रिदम भनेको 12 देखि 18 मिनट चाहिँ हुन्छ। अब अर्को छ पल्स है। मुटुको धड्कन धमनीमा सर्ने कुरालाई पल्स भनिन्छ। सामान्यतया उमेर जति कम हुन्छ त्यति नै पल्सको सङ्ख्या बढी हुने हुनाले वृद्ध वृद्धा भएपछि पल्स कम हुन्छ। उमेर, गतिविधि स्थिति, मानसिक स्थिति, स्वास्थ्य स्थिति, रोग लागेको छ वा छैन जस्ता तत्त्वहरू अनुसार पल्स दर परिवर्तन हुन्छ। पल्सको सङ्ख्या, रिदम र शक्ति अवलोकन गर्ने भनेको छ है। हजुरहरूले पल्स नाप्ने ठाउँहरू भनेको चाहिँ यहाँ दिएको छ सर, र यो हेर्दा भयो। के के रहेछ हेर्नु त, टेम्पोरल भाग, घाँटी, कुइनो लगायत का नाडीको भित्रपट्टिको भाग, खुट्टाको जोर्नीहरू, गोलीगाँठादेखि र औँलासम्मको भाग आदिमा छोएर पल्स थाहा पाउन सकिन्छ। ल, यति नै गरेँ मैले आज चाहिँ थोरै मात्र पढाएँ। भोलिको भिडियोमा चाहिँ हजुरहरूलाई म रक्तचापदेखिको चाहिँ लिएर आउनेछु। साथीहरू, 今日はお疲れ様でした。皆さんありがとうございます。